यति बेला हामीसँग कुरा गर्नको निम्ति स्वतन्त्र अभियन्ता अमित पवालजी हुनुहुन्छ। उहाँ सुकुम्बासी तथा नागरिकको पक्षमा सधैँ वकालत गर्नुहुन्छ। नमस्कार अमितजी, आरामै हुनुहुन्छ तपाईँ?
ठिकै छ।
वेदिका केसी पक्राउ परिन्, पक्राउ पर्नु पर्थ्यो र?
खास पर्नु पर्ने मान्छे त होइन। अब त्यो मान्छेले अब आजभोलि के गरौँ भन्ने भएको छ सरकारलाई, अनि जसलाई दियो त्यसलाई ट्याप्प टिप्या है के गर्ने
राधिका दासीजीले जसरी गर्नुभएको कर्तुतहरूलाई उहाँले चाहिँ सार्वजनिक गर्नुभयो, जनता कहाँ राख्नुभयो, जे हो सत्य तथ्य कतै न कतै धर्मभित्र भइरहेका कुसंस्कार र कुतत्वहरूको बारेमा उहाँले कतै न कतै प्रमाणसहित बोलेको देखिन्थ्यो क्या। त्यो जरुरी थियो त भने पक्राउ परि नै पर्थ्यो, पक्राउ गरि नै पर्थ्यो र?
खासै अहिले गएर झ्यापै पक्रिहाल्नुपर्ने अवस्था त होइन, होइन, तर अनुसन्धान चाहिँ गर्नुपर्ने थियो। बिस्तारै अनुसन्धान गरेर उहाँ गल्ती नै थियो भने चाहिँ उहाँलाई पक्रिनु पर्थ्यो होला, होइन। तर यति भनेकै भरमा त उ गरेकै भरमा चाहिँ तुरन्त एक्सन लिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छैन। अब सरकारले के गर्छ भने अहिलेको सरकार के छ भने तुरन्त एक्सन लिने, अनि त्यहाँबाट मान्छेलाई बदनाम गराइहाल्ने, अनि त्यहाँबाट लगेर फेरि छोड्ने काम भइरहेछ। आजसम्म जति भइरहेछ स्टन्ट भइरहेछ कि सरकारको तथ्यमा गरेर चाहिँ एकदम निगरानी गरेर होइन, उसलाई लगिसकेपछि चाहिँ होइन उसको कर्तुतहरू पुरै बजारमा छाल्दा छुल्लो हुन्डाले गरिदिने हो भने त्यो राम्रो भयो, होइन। नेतादेखि के आजसम्म जे जे जति पक्रा छ त्यो सहकारी ठगदेखि लिएर के के पक्रा छन्, अब यी अब सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्रा छन् अथवा बलात्कार केसमा पक्रा छन् अथवा के केमा पक्रा छन्, त्यो सबैको चाहिँ एकदम तथ्याङ्कसहित पक्रेर लिएर गएर कारवाही नै गऱ्यो भने चाहिँ त्यो राम्रो पक्ष हो, होइन। तपाईँलाई हेर्नुहुन्छ भनेदेखि त्यो सुरुकै दिन एक्सन लिएको केपी शर्मा ओलीदेखि लिएर र कलाकार सागर लम्सार बलेलाई पक्रेकोदेखि लिएर आज राधिका जीको केसम्म आउँदा त त्यही छ तथ्याङ्क, होइन। के चाहिँ पाए त जनताले? आखिरी जनतालाई प्रत्यक्ष लाभ हुने काम पनि हुनु पऱ्यो कि यो जनतालाई बलात्कारीलाई पक्रिसकेपछि त्यसलाई के फाँसीको सजाय हुनु पऱ्यो, होइन?
उसको लिङ्ग छेदन गरिदिनु पर्यो।
हो कि त्यसको सब व्यवस्था मिलाइदिनु पऱ्यो, होइन? फाँसीको सजाय हुनु, उसले न्याय, दोषीले न्याय पाउनु पऱ्यो, जसले मारेको छ त्यसलाई पनि त्यही सजाय हुनु पऱ्यो। मारेका पनि त छन् नि यहाँ, चक्कु हानेर मारेका छन्, दुनियाँ मारेका छन्, कसरी मारेका छन्, होइन।
के भाषण नि यहाँ त।
यो घटना त यो नयाँ सरकार बनिकन त अनेकौँ किसिमका घटनाहरू घटिसके, त्यसले सत्य तथ्य न्याय पाउनु पर्थ्यो। उसको के अरे यो पाटनको दाजुभाइको केसको कुरा हेर्नुहुन्छ कि अस्ति त्यो पठाउ चलाउ भाइको कुरा हेर्नुहुन्छ कि हरेक कुरामा के न्याय कतिखेर पाइन्छ त, होइन। अब कुरा गर्नु छ ठुल्ठुला के अरे रात दरार हत्याकाण्ड निकाल्छु भन्नु छ, त्यो के अरे हाम्रो बहिनी एउटा पहिले बलात्कार गरेर हत्या गरेको थियो नि, निर्मला पन्तको केसको कुरा गर्नु छ।
निर्मला पन्त।
हरेक कुरामा स्टोन मात्रै लियो के यो सरकारले, कसरी हुन्छ आफू चर्चामा आइरहने, होइन, जनताको आँखामा चाहिँ छारो हालिरहने।
काम चाहिँ माखो नमार्ने।
गृहमन्त्री जहाँ पुग्नुहुन्छ त्यहाँनिर पहिले 10-20 वटा पत्रकार पुगिसकेका हुन्छन्, उनीहरू प्लानिङ हुन्छ, होइन।
त्यही
प्रधानमन्त्री जहाँ हिँड्नुहुन्छ हिँड्नुभन्दा अगाडि नै प्लानिङ हुन्छ, होइन। अब अनि त्यहाँबाट अब यो अर्थमन्त्री कहाँ पुग्नुहुन्छ त्यहीँ उनीहरूको प्लानिङ हुन्छ। त्यहाँ त सो इच्छाले पत्रकार जान पाउन्न, राम्रो राम्रो पत्रकारहरू त्यहाँ पुगेर चाहिँ गर्न पाउन्न, त्यो पो हो त। उहाँहरूको पहिले नै स्टन हुन्छ। अनि त्यहाँबाट त्यो हिसाबले त उहाँहरूले त आज जनतालाई फेरि आँखा छालिदिनु भएको छ। राधिकाजीलाई पक्रेर के के नगरे भन्नुहुन्छ, केही नै केही होइन। हेर्नु 4-5 दिन पछाडि, 5-6 दिन पछाडि उहाँ निक्लिनुहुन्छ। अनि के भयो त्यसको अर्थ के भयो क्या?
के अर्थै भएन होइन। धर्मको नाममा यो किन यस्तो खालको समस्या भइरहेछ क्या?
अब त
जस्तै हिजो मात्रै, अस्तिको दिन मात्रै हर्क साम्पाङ चाहिँ जनकपुरमा थिए होइन। जनकपुरमा हर्क साम्पाङ पुग्दा हर्क साम्पाङको समर्थकले लात खानुपर्ने, गोदाइ खानुपर्ने, त्यो पनि धर्मको भेष धारण गरेका मान्छेहरूबाट। यो कस्तो समाज बन्दैछ अमितजी?
होइन, यो त परिचालितै हो जस्तो लाग्छ मलाई। यो त यो हर्क साम्पाङलाई चाहिँ अब बढी बोल्यो अथवा यसले चाहिँ
ए होइन, उनी बढ्दै गए, नागरिकमा लोकप्रियता बढ्दै गयो भनौँ न।
अब त्यही त लोक, त्यही त यिनी बढी हुँदै गयो नि त। अब यिनको त अब लोकप्रियता बढ्दै गयो, होइन, यसको लोकप्रियता बढ्दै गयो, जनताले, आम नेपाली जनताहरूले मन पराउँदै गए, उनी जनताको लोकप्रिय हुँदै गयो। जति गाली गरे पनि, जति गाली गर्यो हेर्नु, जति तिरस्कार गर्नु, जति जे गर्नु नि, त्यो जनताले त्यसलाई वाच गरेको हुन्छ के। हर्क साम्पाङलाई जति गाली गरे नि मान्छेहरूले, त्यो जति गाली गरे त्यति त हेर्छ नि त, मान्छेले त वाच गर्छन्, ओहो हर्क साम्पाङले साँच्चै गल्ती बोलाएर छ नि क्या भनेर त हेरेका हुन्छ नि त।
हो
अनि त्यहाँ त प्रत्यक्ष देख्छन्, त्यहाँ बोलेको हुँदैन।
हो
अनि नबोलेपछि किन यसरी भन्यो भनेर जनता त झन् उनीतिर त आकर्षण हुन्छन् नि त। हिजोका दिनमा त्यसै गरी स्टन्ट गरेर आएका हुन् यिनीहरू, होइन। अनि त्यो चाहिँ अब जनताले चाहिँ हर्क साम्पाङलाई राम्रो हो भन्ने इन्भाइरोमेन्ट जब क्रिएट हुँदै जान्छ नि, अनि यिनीहरूले यस्तो स्टन्ट गर्छन् जस्तो लाग्छ मलाई। मैले अघि पनि त्यो कालीमाटीमा थिएँ, म युवाहरूको बिचमा थिएँ कि उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भनेदेखि उहाँ हर्क साम्पाङको बारेमा कसैले केही कुरा बोले कि यो सरकारसँग डराउनु पर्छ भनेर भने कि म छक्क भएर म हेरिरहेँ। अनि किन भाइ भनेको अहिले त सबै त्यस्तै छ, अब अलि बढी बोले बालेन सरकारले थुन्छ, अनि हर्क साम्पाङको बारेमा केही बोल्यो भनेदेखि घन्टे ग्याङहरूले चाहिँ मर्दा गाली गर्छन्, सराप्छन् भनेर भने। ए भाइ किन डराएको त, तिमीहरूले भोट चाहिँ कसलाई देऊ त भनेर सोधेको, भोट त हामीले घन्टीमै हालेको हो भनेर भने। अनि किन डराएको त, भोट घन्टीमा हालेको भयो भनेको, दाइ यस्तो हुन्छ भने त सोचा पनि थिएन भन्छन्। अब कस्तो यस्तो भनेको यही दाइ न बोल्न पाइन्छ न लेख्न पाइन्छ, आफूलाई मनमा लागेको कुराहरू लेख्यो भने पनि चरित्र हत्या गर्छन्, बोल्यो भने लगेर थुन्छ भन्छन्। देखिरहेछ माइतीघर मण्डलमा बोलेको भएर पनि थुनेको, अनि जेलभित्र लगेको, जेलभित्र लगेर थुन्छ, कटघेरामा राखेका ती आन्दोलनकारीहरूलाई पनि तिमीहरूलाई यहीँ सिध्याइदिन्छु भने पनि प्रत्यक्ष आएकै छ होइन, हरेक कुराहरू प्रत्यक्ष आएको आइछ।
थुनेकै हो।
अनि नेपाली जनताले त निहालिरहेछन्, हेरिरहेछन् नि त, अहिले सरकारको कामलाई हेरिरहेछन्, सरकारले के बोलिरहेछ हेरिरहेछन्, अर्थ मन्त्रालयले के गरिरहेछ त्यो सबै बुझिरहेछन् होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब के हो भने जनतामा निराश छाउन थालिसकेको छ कि युवाहरूमा। अब यो बालेन सरकार आए पनि केही छैन, हिजो केपी ओलीको सरकारले पनि केही गरेन, कसैले केही गरेन, गर्दा रहेनछन्। हामीले केपी ओलीलाई फालेर चाहिँ बालेनलाई ल्याउँदाखेरि त कति देशलाई घाटा लाग्यो होइन भन्ने कुरा उनीहरूले मूल्याङ्कन गरे कि केपी ओलीसँग बालेनको तुलना गर्दाखेरि कुनै पनि चिजको फरकै छैन भनेपछि त देशलाई कति घाटा लाग्यो होइन, कति आमाहरूको कोख रित्यो, कतिको सिन्दुर पुछ्यो, कतिको संसार भविष्य नै उजाड भए कति बच्चाहरूको होइन, नवजात युवाहरूले, कति युवाहरूले ज्यान गुमाए होइन, खाउँ खाउँ लाउँ लाउँ उमेरका युवाहरूले कसरी ढले त्यो त हामीले प्रत्यक्ष देखाएको छौँ हेर्नुहोस् होइन। आज त्यो सम्झिने हो भने त भक्कानिन्छ मन होइन, ती हाम्रै दाजुभाइ त हो होइन, देश जल्यो, सिंहदरबार जल्यो, अनि यस्ता यस्ता चिजहरू जल्दाखेरि त यी हाम्रा सम्पदाहरू जले, हाम्रा सम्पत्ति, हाम्रा पहिचानहरू जल्यो, इतिहास जले होइन, के फाइदा भयो त जनतालाई?
इतिहास जल्यो भनौँ, इतिहास जल्यो भनौँ न। सरकारलाई, राज्यलाई के फाइदा भयो?
जनतालाई के फाइदा भयो? राज्यलाई भन्दा जनतालाई के फाइदा भयो?
नागरिकलाई के फाइदा भयो?
नागरिकलाई के फाइदा भयो त? नागरिक त आफ्नो फाइदा र देशको हितको लागि लडेका थिए नि त, मरेका हुन् नि त होइन। नेपाली जनताले अब चाहिँ हिजोभन्दा आजको दिनमा चाहिँ धेरै कुराहरूले चाहिँ एकदमसँगले चाहिँ अब विकास हुन्छ र शान्ति सुरक्षा, त्यस पछाडि स्वास्थ्य, त्यस पछाडि शिक्षा होइन, घाँसबास कपासको राम्रो उत्कृष्ट व्यवस्था हुन्छ भन्ने सोचेर यो लडाइँ लडेका थिए नि त। भ्रष्टाचारको अन्त्य हुन्छ, अब आउने प्रधानमन्त्री भनेको चाहिँ एकदम देशको लागि प्रधानमन्त्री आउँछ, युवाको लागि प्रधानमन्त्री आउँछ होइन भन्ने सोचेर लडे होइन, देशै कायापलट गर्छन् युवाहरूले भनेर लडे। तर के भयो परिणाम भन्दाखेरि त परिणाम त जिरो छ होइन। जसले काम गर्छ उसैलाई खेदो खनिरहेछन्। एउटा राम्रो काम गरेको देखेको अहिले तत्काललाई भनेको एक्लै गरेर पनि त्यही हर्क साम्पाङले हो, हिजो मेयर हुँदा पनि गरेकै थिए होइन। केही कुराहरू अब गर्दै जाँदा बालेन सरकारले पनि त कति कुरा त गल्ती नै गरे हुन्छ नि त। अनि ती कुराहरूलाई चाहिँ मान्छे जनताले हेर्दैनन्। अनि त्यो हर्क साम्पाङलाई जानकी मन्दिरमा छिर्न नदिनुपर्ने कारण त के थियो त?
कारण के छ त?
के थियो त? जातीय द्वन्द्व त यिनीहरूले गराउन खोजिरहेछ नि होइन।
कारण त केही पनि देखिँदैन फेरि पनि।
यो त सरकारले अहिले तिनीहरूलाई पक्रेर ल्याएर कसले हो यो जातीय द्वन्द्व गर्न खोजेको, तिनीहरूले ल्याउनु पर्यो नि, ल्याएर कटघेरा उभ्याउनु पर्यो, यही बेला हो नि त। अनि हर्क साम्पाङको पक्षमा चाहिँ अझै सरकार ऊ लागेर हुन्छ, अझै नागरिक लागेर हुन्छ, उसलाई विरोध गर्न लागेर हुन्छ, उनले गाई काटेर के के गरेर खाने भने उनीहरूलाई हट्या भनेर यस्ता यस्ता गलत अभिव्यक्ति दिएर हुन्छ। उनले कहिले भनेर, उनले खाएका त छैनन् नि, उनले आफूले काटेका त छैनन्, कसैले देखाएको छ र? देखाएको छैन नि त।
छैन।
अनि नदेखिकन यस्तो झुटो कुराहरूमा चाहिँ आरोप लाएर छिर्न नदिने भनेर त त्यो तपाईँलाई आजभन्दा 30-40 वर्ष अगाडि अब पुरानो कुरा हामी त अब त्यति थाहा छैन होइन। अब त्यहाँ अब तल्लो जातिहरूलाई चाहिँ मन्दिर जान नदिने, घरभित्र छिर्न नदिने, छोको नखाने, सुन्नु न, त्यो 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 सुन्नु, त्यो थियो, सुन्नु न, अनि अहिले अलिक कम छ, अहिले अलिक सुन्नु न होइन, त्यो छ नभएको होइन, तर पनि केही कम छ के।
होइन, अहिले पनि छ नि, यतिखेर पनि छ नि। कहाँ तपाईँ 30-40 वर्ष अगाडि पुग्या? अहिले पनि छ गाउँघरमा। के भने तपाईँले दलितहरूमाथिको दमन, अन्याय, अत्याचार त अहिले पनि छ नि अमितजी।
अब त हुँदा हुँदा त यहाँ त अब के भयो भने यस्तै हुने हो नि त, यो फेरि पुनः
ढुङ्गेतिरै फर्किने हो भन्ने कुरो हो।
फर्किने यो कुरो कन्फर्म जस्तो देखाएको छु है मैले होइन।
हेर्नुहोस्, दलित तथा पछि पारिएका समुदाय अहिले पनि नेपालमा पीडामै छन् क्या अमितजी, होइन, समस्यामै छन्, भोगिरहेकै छन्।
छन् छन् छन्,
हुँदा हुँदा तिनै पीडित, दुखी, असहायहरूको उद्धार गर्छु, पक्षमा काम गर्छु भनेर हिँडिरहेका हर्क साम्पाङमाथि यो खालको आक्रमण निन्दनीय छैन?
त्यही त मैले भने त, यिनीहरूले त झन् मैले त भने नि, यिनीहरूले त कस्तो गर्न खोज्यो भने यिनले एकजुट पारेर लिएर हिँड्छु भन्दा भन्दै झन् यिनीहरूले जातीय द्वन्द्व गराउन खोजे के, धार्मिक द्वन्द्व गराउने, जातीय द्वन्द्व गराएर चाहिँ यिनीहरूले अब झन्लाई देशलाई चाहिँ एउटा ठुलो भड्कालोमा हाल्ने जस्तो एउटा छेड देखा परिरहेछ के।
हो, धार्मिक द्वन्द्व।
मैले चाहिँ त्यो हिसाबले देखिरहेको छु होइन।
हजुर।
यहाँ चाहिँ अब राम्रो गर्नेको खास मैले यो ऊ देखिनँ अहिले। अब तत्काल नेपालमा शान्ति हुने र तत्काल विकास हुने र तत्काल यी सबै कुराहरूको समस्या समाधान हुने भन्ने चाहिँ मैले देखिनँ बाटो।
होइन, धर्मको कुरा गर्दा नि धार्मिक मान्छेहरू जसरी त्यो तपाईँको गेरु वस्त्र लगाएका छन्, धार्मिक जस्तो देखिया छन्, तर मुखबाट चाहिँ एउटा ट्यापेले जस्तो, गजडीले जस्तो, जाँड खाएर मातेका ती मतुवाले जस्तो बोलिरहेछ क्या।
मैले अघि नै भने तपाईँलाई यो
त्यो हेर्नुभयो जनकपुरका ती पुजारी भन्नेको अभिव्यक्ति, कम्मरमुनिको गाली दिइरहेछ, के हो यो?
होइन, मैले तपाईँलाई अघि नै भने नि, यो जाति, यो हर्क साम्पाङलाई यो कसैको सुनियोजित तरिकाले लगाएको हो कि यो लखटमा फसाउनलाई, यो गाली गरेर अहिले कमजोर बनाउनको लागि कसरी हुन्छ यो लास्ट उपाय अप्नाइरहेछन् कि यिनीहरूले।
फसाउनलाई कसरी कमजोर बनाउन सकिन्छ भनेर।
योभन्दा अगाडि त यिनीहरूले कति 5 करोडको कुरा पनि फसाउँ भन्ने पनि आयो, के के आयो, गाली गलोज गरे, सांसदबाट निकाल्नुपर्छ नि भने, संसद भवनबाट निकाल्नुपर्छ नि भने अनेक भने नि त।
हो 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 हो
उनीसँग लड्दै लड्दै आए। अब आएर यहाँ जातीय द्वन्द्व, अब धार्मिक द्वन्द्व लगाउन पायो भने त अनि केही हुन्छ कि भन्ने यिनीहरूको अझै पनि एउटा चाहना छ, केही तत्त्वहरू लागि परेछन् होइन, तत्त्वहरू लागि परेछन्। अब उनीहरू अब यो सरकारले खोज्नुपर्ने कुरा हो यो त होइन।
त्यो तत्त्व चाहिँ को को जस्तो लाग्छ तपाईँलाई?
सरकारले जति सक्दो छिटो अब त्यो त अब हेर्नुहोस्, सरकारको भूमिका पनि एकदमै शङ्कात्मक छ।
तर सरकारलाई सफल बनाउन वा असफल बनाउन त तपाईँहरू जस्ता अभियन्ताहरूको पनि भूमिका रहन्छ नि।
किनभनेदेखि तपाईँले आफ्नै चुनावमा त्यो महाधिवेशनमा लिएर गएको गाडीहरू, गृहमन्त्रीले लिएर गएको गाडीहरू, अगाडि पछाडि लिएर गएका गाडीहरू आज के छन्, पत्रकारको ढोका ढोकामा छन्। तपाईँले देखिरहनु भएको छ, आज न्युजहरूमा जताततै आइरहेको पनि छ होइन। सुदन गुरुङले जुन लिएर गएको गाडी आज पत्रकारको गेटमा छ। अब यो सरकारले सुदन गुरुङलाई के कारवाही गर्छ त? सरकार भनेकै सुदन गुरुङ होला होइन।
हो हो
अब त यही छ यतिखेर त मैले देशको माहौल हेर्दाखेरि त यहाँ त प्रधानमन्त्रीले देश चलाउँथे, यहाँ त गृहमन्त्रीले देश चलाएको छ अहिले।
यतिखेर।
यतिखेर त गृहमन्त्रीको दबदबा छ जताततै, केही बोल्यो कि गृहमन्त्रीको दबदबा हो, जहाँ पनि उनी स्टन्ट गर्न पुग्छन् होइन, जहाँ पनि उनको काम बाहेकको काममा पनि उनी स्टन्ट गर्न त्यहाँ पुगेकै हुन्छन्।
हो हो
भनेपछि त यो देश गृहमन्त्रीले चलाएको देश हो होइन। उनलाई अब कारवाही कसले गर्ने होइन, अरूलाई भए यिनीहरूले कति थोक भनिसक्थे, आज उनी आफैले त्यस्तो गरिरहेछन्। अब महानगरपालिकाले अब त्यो त्यतिखेरको त यो प्रधानमन्त्रीको दोष हो नि त, त्यो वास्तवमा भन्ने हो भने त नियम कानुन भनेको त प्रधानमन्त्रीको हातमा हुन्छ होइन, त्यो महानगरपालिकाको त कानुन लाउनु उसको हुँदैन।
हो हो हो
अब त्यो महानगरपालिकाले के के भने, एउटा भाइले अब गएर चाहिँ आत्मदाह गरे, त्यसको दोष महानगरलाई थुपार्ने होइन, महानगरलाई थुपारेको हो नि त यिनीहरूले, हो कि? प्रधानमन्त्री त एकदम चोक हो भन्ने भयो। हिजोका प्रधानमन्त्री चाहिँ बालेन शाहले काम गर्न नसक्दा सबै केपी ओलीको दोष लाए, आज दोष जति चाहिँ फेरि महानगरपालिकालाई यिनीहरूले नै लाउँदैछन्। अनि महानगरपालिका एक दिन चुप लाग्दियो भनेदेखि उनीहरूले आफ्नै मान्छेहरू स्टन गराएर लिएर गएर त्यहाँ काम गर्नु लाएर मान्छेको भिडाम भिड देखाए होइन, प्रधानमन्त्री नबोल्दाखेरि यस्तो हुँदो रहेछ भन्ने बनाए। फेरि जहाँबाट नि आफैलाई स्टन गरेर आफै हिरो बन्ने यिनीहरूको इच्छा चाहना हो र सुरुदेखि यिनीहरूले गरेको पनि त्यही हो। अब देशमा शान्ति ल्याउनु पर्ने, यतिखेर समृद्धि ल्याउनु पर्ने, यतिखेर देशको माहौल यस्तो छ हेर्नुहोस्, जताततै बाढी पहिरो पानी यस्तो छ, मान्छे मरेका छन्, गाडीहरू दुर्घटना भइरहेछन्, बाटोघाटो सबै खत्तम छ, कृषकहरूले मल पाएका छैनन्, पानी परेको छैन, गाउँतिर बिजोग छ होइन। अब सरकार भनेको चाहिँ यही धरपकडतिर मात्रै, मैले भनिरहेको छु, यही हावा कुरामा धरपकडमा लागेर मात्रै हुँदैन होइन। भोलि छोड्नै छ भनेदेखि त पुरै पहिलेदेखि नै अनुसन्धान गरे भयो नि त, बरु बाहिरबाट अनुसन्धान गरेर लिएर पक्रे भयो होइन। पक्रिसकेपछि सरकारले पक्रेको मान्छेलाई छोड्ने होइन नि त, सरकारले पक्रेको मान्छेलाई त लगे, सरकारले पक्रेर लगिसकेपछि त त्यो एकदम दोषीलाई लगेको हुन्छ क्या, निर्दोषीलाई त सरकारले पक्रिन मिल्दैन नि। निर्दोष भनेर अनि पछि छोडिदिएपछि त्यसको जवाफदेही को हुन्छ, त्यसको लगानी कसले तिर्छ, उनको इज्जत कहाँबाट आउँछ, इज्जत कसले तिर्छ, होइन? अस्ति विष्णु पौडेललाई त्यसरी पक्रेर लिएर गए, साधारण तारिकमा छोडे, अब उसको मानहानिको मुद्दा कसले उ गर्छ?
अनि सरकारलाई तपाईँ र मैले छान्यौँ, जान्नेलाई छान्ने भनेर छान्यौँ, तर यो सरकारले किन बुद्धि पुर्याइरहेको छैन क्या, बाटो किन बिराइरहेछ, कता बिराइरहेछ त भन्नुहोस् त।
सरकारले बुद्धि त पुर्याएको होला, अब यिनीहरूको अब होइन सुविधा चाहियो क्या होइन।
तपाईँ एउटा युवा पनि हो होइन, तपाईँको सपना के छ अमितजी?
होइन, मेरो त्यति ठुलो सपना त छैन, तर यो देश नेपाल साँच्चीकै नेपाल भएको हेर्न चाहिँ मन छ मलाई साँच्चीकै नेपाल क्या।
युवाहरूको बिचमा यो खालको द्वन्द्व, अन्तर्द्वन्द्व, अन्तरसङ्घर्ष होइन, समूह समूहको सङ्घर्ष, व्यक्ति व्यक्तिको सङ्घर्ष, पार्टी पार्टीको सङ्घर्षले तपाईँले देखेको, तपाईँले कल्पना गरेको समाज बन्ला त?
बन्दैन, यो त पक्कै बन्दै बन्दैन। अब यो जातीय द्वन्द्व सुरु भयो, धार्मिक द्वन्द्व सुरु भयो, अनि त्यहाँबाट यस्तै यस्तै द्वन्द्व द्वन्द्व गराउने। अस्ति भयो देश जलेर आएको छ, शान्ति छैन, त्यत्रा युवा मरेर आएको छन्, देश शान्ति छैन, अशान्ति छ। अब राम्रो मान्छे राख्दैनन्, खालि पुरानो सरकारले कारवाही गरेका भ्रष्टाचारको अभियोगमा मुछेकाहरूलाई ल्याएर यो हस्पिटलका ठुल्ठुला उसमा अधिक के अरे अध्यक्षहरू हाकिम बनाउँदैछन्।
हाकिम बनाउँछ, हाकिम बनाउँदैछन् भनौँ न।
अनि यस्तो अब जुन पुरानो सरकारले गलत भनेर कारवाही गरेकाहरूलाई ल्याएर यिनीहरूले अगाडि बढाउँदैछन् होइन। अनि त्यहाँबाट तल्लो तेस्रो तहकोलाई ल्याएर पहिलो अध्यक्ष बनाउँछन् यिनीहरू, अदालतदेखि सबैतिर यिनीहरूको सेटिङ यिनीहरू नै गर्छन्। अनि त्यहाँबाट अदालतले निष्पक्ष छानबिन गर्यो भने फेरि पुरानै सरकारलाई दोष दिन्छन्, पुरानै पार्टीलाई दोष दिन्छन्। अझै यिनीहरू सुध्रिन्छन् त कहिले यिनीहरूबाट? अनि आशा चाहिँ के गर्ने त? अब बागडोर आफ्नो हातमा भएपछि त सबै गल्ती पनि मेरै हो र राम्रो काम पनि मेरै हो भन्न सक्नु पऱ्यो नि त। अनि राम्रो काम भयो भने चाहिँ मैले गरेको हिजोको राम्रो काम केपी ओलीकै पालामा राम्रो कामको थालनी गरेको थियो, आजको सरकारले पुरा गर्यो भने त्यो मैले गरेँ भनेर छाती फुलाउने। केपी ओलीको पालामा राम्रो काम गरेर आज नराम्रो भने त्यो केपी ओलीलाई दोष दिने। यो चिज चाहिँ सरकारको गलत पक्षहरू हो। धेरै कुराहरू अर्कालाई दोष दिने होइन, प्रतिशोध लिने होइन। अब युवाको हातमा देश पुगिसकेपछि त युवाले कसरी चलाउने, आफ्नो तरिकाले डिजाइनिङ तरिकाले त चलाउने नि त। आफ्नो एउटा डिजाइन होला, एउटा भिजन होला होइन, त्यसरी चलाउने हो नि त। त्यो पुरानालाई दोष दिनु, कसैलाई धरपकड गर्नु भन्दा पनि आफूले देश, म यो तरिकाले मेरो देश चलाउँछु, तपाईँहरूलाई यो यो कुरा एक वर्षभित्र यति दिन्छु, यो यो डेलिभरी गर्छु होइन, यस्तो चिज देखाउँछु, यति विकास गर्छु, यति बाटो बनाउँछु, यति सुकुम्बासीहरूको व्यवस्था गर्छु, अथवा सहकारी पीडितहरूलाई म यति राहत दिलाउँछु होइन, मलाई यति दिन दिनु, यति दिनभित्र यो गर्छु भनेर त्यस्ता त्यस्ता कुराहरू ल्याउने पो हो त। शिक्षा स्वास्थ्य फ्री गराउँछु होइन, यो यी कुराहरूलाई ल्याउनु पऱ्यो नि त। यी कुरा चाहिँ काहीँ छैन। अनि स्वास्थ्यमा पनि भ्याट लाग्छ, शिक्षामा पनि भ्याट लाग्छ, जताततै भ्याट लाग्छ। कर तिराएको छ नेपाली जनतालाई, कहीँ अब हुँदा हुँदा जे किन्दा पनि करै तिर्नु परेको छ, अनि करको दायरामा ल्याएको छ। अनि त्यहाँबाट ल्याउन चाहिँ अनि यहाँ फेसिलिटी चाहिँ केही छैन, रोजगारी छैन, खालि करको मात्रै कुरा। रोजगारी दिनु पऱ्यो नि, कम्तीमा पनि मिनिमम तलब 20,000, एउटा लेबरको तलब 20,000देखि सुरुवात गर्नु पऱ्यो, जहीँ तहीँ छानबिन गर्नु पऱ्यो, जानु पऱ्यो, लेबरहरूले पाएको छन् कि छैनन्, ती मजदुरहरूले काम गरेको 20,000 पाएको छन् कि तिनीहरूलाई हेर्ने नि, तिनीहरू त्यस्ता त्यस्ताको लागि रोजगारीहरू पहिले सिर्जना गरेर चाहिँ अनि त्यहाँबाट भ्याट ट्याक्स जे जे लाए पनि त अनि सुरु भयो नि त।
रासोपाले
पहिले त रोजगार दिनु पऱ्यो नि होइन, देश विकास हुनु पऱ्यो।
तर यिनीहरूले जे गरिरहेछन्, यो उनले गरिरहेका कामको लेखाजोखा जनताले गर्नुपर्छ, गर्छन् होला। स्थानीय चुनाव आउँदैछ होइन, स्थानीय चुनावमा रासोपाले नै जित्यो भने कस्तो होला, के होला आखिरी प्रदेश?
अब मैले त तपाईँहरूलाई पहिलेदेखि नै भनिरहेको छु, हेर्नु यिनीहरूले जनतालाई फेरि झुक्क्याउँछन्, यिनीहरूले एउटा एउटा डिजाइन गरिरहेछन्, यिनीहरूले यस्तो तरिकाले जनतालाई झुक्क्याउँछन् कि फेरि त्यही पुरानालाई दोष दिएर अब चाहिँ हामी नै आउनुपर्छ, फेरि यिनीहरूको यो रहल पहल छ, यिनीहरू बढार्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर यिनीहरूले जनतालाई फेरि झुक्क्याउँछन्। जनता फेरि झुकिने बालामै छन्, झुक्किने बालामै छन् जनता फेरि। हेर्नुहोस् यिनीहरूले के भन्छ भने स्थानीय तहमा यिनीहरूले गर्दा बिग्रेको हो, हामी आयौँ भने हाम्रो सर्वसहारा हुन्छ र सर्वोत्कृष्ट हामी काम गर्छौँ भनेर हिजो प्रचण्डले चाहिँ दुई तिहाईको लगभग दुई तिहाईको सरकार हुँदाखेरि त्यो भनेका कुराहरू आएका थिए नि बाहिर। अब के अरे सेनापति पनि आफ्नै हातमा राख्ने, कमान्डर आफै छिर्ने, आर्मीभित्र छिर्ने, आर्मीभित्र आर्मीको क्याप्चर गर्ने, त्यस पछाडि देशै क्याप्चर गर्ने भन्ने जुन जुन भिजनहरू त्यतिखेर बनाएका थिए नि, यिनीहरूको डिजाइन थियो नि। अनि यिनीहरू त्यही डिजाइनतिर लागेर जिन्दै यिनीहरूको अहिले धरापमा छ होइन। यिनीहरूले पनि जनतालाई झुक्क्याउँछ, त्यसै नै झुक्क्याएर एकचोटि फेरि यिनीहरू आफू नै अगाडि आउन त खोज्छन्। जनता झुक्के भनेदेखि त जनताले जति दुःख, यी नेपाली जनताले जति दुःख अब कसैले पनि पाउँदैनन् होइन।
के हो, कसैले पनि पाउनेवाला छैनन्।
आज दुई तिहाईको दम्बले गर्दाखेरि कति थोक भएको छ भन्ने कुरा त बुझिरहेछ नि त। घन्टे ग्याङहरूको लागि त ठिक होला, तर उनीहरूले पनि त कसरी ठिक भन्ने, उनीहरू आफैले विरोध गरिरहेछन्। हात काटेछौँ, हातमा किरा परेछ, यसलाई भोट दिनु भनेको त हातमा किरा परेछ, हामी भ्रममा थियौँ, यस्तो थियौँ भनिरहन् नि उनीहरूले, भोट दिनेहरूले नि होइन।
तपाईँ सुकुम्बासीको पक्षमा वकालत गरेर आएको एउटा युवा हुनुहुन्छ कि सुकुम्बासीहरूको अवस्था के छ अहिले?
अब सुकुम्बासीहरूको अवस्था त अब के भन्ने, अब दयनीय छ। अब उनीहरूलाई अब खान ओर्न, अब बस्नको व्यवस्था सरकारले कहिले गर्ने हो थाहा छैन।
अब निकालिदिइरहेछ, होल्डिङ सेन्टरबाट निकालेको कुरा आछ, कता कता लगेर राखिरहेछ। अहिले तत्कालै सबैलाई निकाल्यो भने त फेरि गाह्रो होला होइन। कतिलाई घर पठाएको कुराहरू पनि हामीले देखिरहेछौँ।
हो।
अब सुकुम्बासीहरू पनि यतिखेर कहाँ छन्, बोल्न दिएको छैन, उनीहरू बाहिर फिल्डमा आउन पाएको छैनन्। जुन दिन कतिलाई अब सुकुम्बासीलाई बोलेको भरमा पनि लगेर थुन्या, केही कुराहरू सरकारले हामीलाई यस्तो गर्यो भन्ने बित्तिकै लगेर थुनिहाल्छ होइन।
पक्रिँदै लगेर थुन्या छ पनि भन्ने सुनियो।
त्यो पनि डर छ सुकुम्बासीलाई। अब उनीहरूका पनि बिचरा लालाबाला छन्, बच्चाहरू छन्। एक त सुकुम्बासी, दोस्रो घरमा भरे के खाम भन्ने छ, बालबच्चा कसरी पढाउँ भन्ने छ, अनि गएर सडकमा बोल्नु सरकारले लगेर थुनिदिन्छ। उनीहरूको आफ्नो समस्या त उनीहरूसँग ठुलो भयङ्कर छ नि, सपना छ उनीहरूको होइन, तर सपना सरकारले अहिले बिचली बनाइदिएछ अहिले।
माइतीघर मण्डलामा हो होइन, माइतीघर मण्डलालाई पनि सरकारले कब्जा गरे हो, किनभने त्यहाँ त बोलिरहेका मान्छेहरू त पुरा अहिले त पीडितको पक्षमा भन्दा पनि सरकारको पक्ष पोषण गरे जस्तो सुनिन्छ।
अब यो त
त्यहाँका पीडित भनेर जो बसिरहेछन् उनले पनि त्यो भनिरहेछन् क्या।
खासमा भन्ने हो भने मैले तपाईँलाई हेरिरहेको छु, त्यहाँ त सरकारका गुन्डाहरू चाहिँ ती गएर चाहिँ त्यो क्याप्चर गरेको जस्तो लागिरहेको छ क्या, सरकारकै पक्षका।
ए ए ए
त्यहाँ त्यो त वास्तवमा भने त त्यहाँ पीडा भएका ती विपक्षी पार्टी पीडा भएका त विपक्षलाई पीडितहरू पाए त ती आवाज उठाउने ठाउँ त्यो त गरिब दुखीहरूले चाहिँ गएर त्यो न्याय नपाउनेहरूले चाहिँ गएर त्यहाँनिर आवाज उठाउने ठाउँ हो क्या त्यो।
पीडितहरूको पक्षमा आफ्नो पीडित आवाज पोख्ने ठाउँ हो क्या त्यो।
त्यो माइतीघर मण्डला भने त्यहाँ डनहरू बस्ने ठाउँ होइन नि त, त्यहाँ त डनहरू बसेका छन् होइन।
हो हो
अब ती डनहरू बसेका छन्, त्यहाँ पीडा पोख्ने ठाउँ भन्दा पनि त्यहाँ त पिट्लान् भन्ने डर छ। त्यहाँ त त्यो पीडा पोख्न कसैले गयो भने सरकारको बारेमा केही बोल्यो भने
है अस्ति माननीयहरूलाई नै लखेटे होइन।
सरकारको बारेमा त्यहाँ केही बोल्यो भने तिनीहरू पिट्लान् भन्ने डर छ।
त्यही त भने,
अन्त अब त्यहाँनिर को बस्यो होला त, ल भन्नु त।
त्यही त माननीयहरू नै लखेटिरहेछन्, अनि माननीयहरू नै लखेटिरहेछन्।
त्यहाँ त न्यायको लागि त्यही त भने त त्यहाँनिर पीडा पोख्न जाने सरकार व्यक्ति कुनै ठाउँ गाउँ समाजले सुनेन ओरेन भने, सरकारले सुनेन भने एउटा माइतीघर मण्डलाबाट त एउटा आवाज उठाउने ठाउँ हो माइतीघर मण्डला होइन।
हो हो
गरिब दुःखीको लागि त्यहाँबाट आवाज, भ्रष्टाचारीहरूको लागि आवाज र नेताहरूले राम्रो काम गर्न सकेन, प्रधानमन्त्रीहरूले काम गरेको चित्त बुझेन भने आम नेपाली जनताले आवाज उठाउने ठाउँ हो।
हो
त्यो वर्षौँसम्म एउटैले क्याप्चर गरेर बस्छ भने त्यो के हो त? त्यो सरकारले लखट्नु पर्दैन? सरकारले कि तिनीहरूलाई न्याय दिनु पर्यो, साँच्चै पीडित हो भने त उनीहरूलाई न्याय दिनु पर्यो फेरि होइन, साँच्चै पीडित हो भने त न्याय दिनुपर्छ है फेरि, उनीहरू पनि नेपाली जनतै हुन्छ पनि।
हो हो हो। तर
यदि उहाँहरू सधैँभरि त्यस्तै गनगन तरिकाले आवाज उठाइरहने भनेदेखि त्यहाँनिर जान अरूलाई जानै छिर्नै नदिने, आफ्नै त्यो ठाउँ माइती घर त मेरै हो भन्ने, अनि अरूलाई लखट्ने,
हिजो सुकुम्बासी भनेर अव्यवस्थित रूपमा बसोबास बसेर खोलाको किनार कब्जा गर्नेहरूले कब्जा गरे जस्तै कब्जा पो गर्न आँटे क्या त्यहाँ पनि।
त्यही त उनीहरूको त यहाँ त के भइरहेछ
हिजो काङ्ग्रेस एमाले माओवादीले कब्जा गरे त्यो खोला किनार भनेर भन्थे, अब रासोपाले कब्जा गर्न आँटेको कि माइतीघर मण्डला?
मलाई त अहिले यो राज्य नै त्यहाँ लागेर चाहिँ राज्यको आफ्नै मान्छेहरू त्यहाँ खटाइरहेको छ कि जस्तो पनि लाग्छ, घरिघरि शङ्का लागेछ।
शङ्का लाग्न थाल्यो है तपाईँलाई यतिखेर दिल्लीमा होइन?
किनभने सरकार सुन्नु न, किनभने सरकारले त अब तिनीहरूको माग कि तुरुन्त पुरा गर्नु पऱ्यो कि माइतीघर खाली गराउनु पऱ्यो नि।
भन।
टेन्ट बाँधेर त्यो वर्षौँसम्म त्यसरी बस्न पाइन्छ माइतीघर मण्डलामा? त्यो कसैको क्याप्चर गर्ने ठाउँ हो र कसैको ऊ हो र प्याउ हो र? त्यो त आम नेपाली जनताले जहाँ जतिखेर पनि गएर बोल्ने ठाउँ हो नि त, आवाज उठाउने ठाउँ हो, आम पाउने ठाउँ हो।
हो, बोल्न पाउनु पर्ने ठाउँ हो।
अनि त्यहाँ एउटैले गएर बस्ने, अनि सरकारको बारेमा विरोध गर्न गयो भने लहट्ने, अनि त्यहाँबाट कसैलाई चरित्र हत्या त्यहीँबाट सुरुवात गरिदिने होइन। कसैको त्यो अब ज्ञानेन्द्र शाहीको चरित्र हत्या त्यहीँबाट सुरुवात भएको छ।
हो,
अब ज्ञानेन्द्र शाहीले त उनीहरूलाई त केही भने होइन नि त्यहाँ उनीहरूले ल ज्ञानेन्द्र शाहीले
ज्ञानेन्द्र शाही त बिचरा, ज्ञानेन्द्र शाहीले त अहिले के गर्न थालेछन् भने तरुनी अँगालो मारेर च्याप्पै अँगालो मारेको तानिरहेको भिडियोहरू सार्वजनिक भइसक्यो।
हो त्यस्ता हावा हावा भिडियोहरू देखाएर चाहिँ अहिले चरित्र हत्या गर्न थाल्छन्। त्यो किन गरे?
होइन, ज्ञानेन्द्र शाहीले गल्ती गरे होइनन्।
सुन्नु, ज्ञानेन्द्र शाहीले ती दिदीबहिनीहरूलाई के गरे त? ज्ञानेन्द्र शाहीले ती दिदीबहिनीहरूलाई गएर नराम्रो शब्द बोलेका छन् कि त्यहाँबाट लहटेका छन् कि केही त गरे हुनु पऱ्यो नि ज्ञानेन्द्र शाहीको बारेमा।
ज्ञानेन्द्र शाहीलाई किन यसरी खेद्न थाल्यो यो मान्छेहरूले?
त्यो त मैले अघि नै भने सरकारका मान्छेहरू मात्रै त्यहाँ बस्दा रहेछन्।
ए
त्यहाँनिर त्यो विरोध गर्ने ठाउँ होइन, त्यहाँ हक अधिकार माग्ने ठाउँ त त्यो होइन जस्तो लाग्न थाल्यो कि मलाई। मैले भनेँ नि त्यहाँनिर त त्यहाँ बस्ने सरकारको बारेमा कसैले केही भन्यो कि त्यहीँबाट मान्छे खटाइहाल्ने जस्तो भयो नि त यो त।
ए आशिका तामाङले पनि चाहिँ चेक बाउन्स गर्यो भन्ने हल्ला छ क्या, के सुन्नुभयो तपाईँले?
तपाईँलाई मैले पहिले भने यो त ठग फटाहरूको पार्टी हो नि त।
ए
तपाईँलाई पहिले सहकारी ठगको नाइके नै त्यही पार्टीको हिरो, अनि त्यसमा के सबै सधैँ राम्रा राम्रा जान्छन् भन्ने छ र? जस्तो सङ्गत गुनाको फल भनेको छ नि होइन, सङ्गत जस्तोको गरे फल त्यस्तै पाइने हो नि, हो कि नि त? अब सहकारी ठगको नाइके नै अध्यक्ष छ त, अनि त्यहाँबाट त्यहाँ को चाहिँ राम्रो मान्छे जान्छ त भन्नु न, तपाईँ आफै सोध्नु न।
है
अब सज्जनहरूको ग्याङमा एउटा मलाई फटा छिर्यो भने त्यसको केही लाग्छ त्यहाँ? लाग्छ? लाग्दैन नि त।
कहिले लाग्छ भन्नु? सज्जनहरूको ग्याङमा 50 जना सज्जन बाटोमा एकजना ठगले कति गर्ला ठग्नलाई सक्छ त?
लाग्दैन, लाग्दैन। सक्दैन।
अब त्यो 50वटा ठगको बिचमा एउटा भयङ्कर राम्रो मान्छेको अन्त त्यो त्यत्तिकै सिद्धिन्छ नि त, सिद्धिँदैन र?
ए।
अनि उहाँ सहकारी ठगको नायिका त आफै हुनुहुन्छ त।
यतिखेर दिल्लीको एउटा घटना म तपाईँलाई सम्झाउँछु। त्यहाँ युवाहरू, तपाईँहरू जस्तै युवाहरू यतिखेर सडकमा छन् होइन, एकदमै डरलाग्दो अवस्थामा पुगेको छ। इन्डिया पनि कतै न कतै तहस नहस हुने अवस्थामा देखिन्छ। कसरी हेरिरहनु भएको छ यो घटनालाई?
यो त अब यो नेपालकै जस्तै त हो नि, यो त अब युवाहरूलाई तातो रगत तातिएको छ, उचालिन्छन्, भोलि फेरि पछुताउँछन्। हिजो जसरी आज मोदीले त त्यहाँ राम्रै गरेको त, के चाहिँ नराम्रो छ त?
तर निटको कागजहरू चाहिँ प्रश्नपत्रहरू लिक आउट गर्यो अरे, के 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 भन्छ?
मोदी अब ती कुराहरूको लागि नै देशै सिध्याउनु त पर्ने होइन होला नि त। यति सानसानो कुराहरू त सरकारसँग बसेर एउटा पार्टीले बसेर छलफल गर्ने होला नि त, होइन? अब त्यस्तै त्यो देशै डढाएर देशै सिध्याएर त्यहाँ त्यत्रो जनविद्रोह गरेर मान्छे मारेर सकिएर आफू पनि सकिएर अरूलाई पनि सकिएर चाहिँ देश त बन्दैन होला, भन्दैन होला। हरेक कुराको समाधान त नेपालबाट पनि, मान्छेले त हरेक कुरा नेपालबाट पनि सिक्नुपर्छ नि त। नेपालमा जनआन्दोलन यत्रो भयो होइन, यत्र मान्छे मरे होइन, त्यतिखेर पनि माओवादीको पालामा के पाए त जनताले? केही पाएनन्। अहिले आएर पनि यत्रो विद्रोह भयो, यत्रो नेपाली जनताहरू मरे, यत्रो जनधनको क्षति भयो होइन, के पाए त नेपाली जनताले भन्ने कुरा त विदेशीहरूले पनि हेर्नुपर्ने हो, देख्नुपर्ने हो, इन्डियनहरूले पनि होइन। त्यो त सबै कुरा त इन्डियनहरूले त्यो एउटा मूल्याङ्कन गर्नुपर्ने हो के। यो हेरेर पनि हामीले बङ्गलादेश हेरेर हामीले के सिकाएको थियौँ भने बङ्गलादेश जस्तै बनाइदिन्छ भनेको थियो। यहाँ त धेरैले बङ्गलादेश बनाइदिन्छ, बनाइदिए, प्रतिशोध लिए के सिकेनन्। यिनीहरूले के सिके भने प्रतिशोधको राजनीति गर्न सिके। अनि त्यहाँ प्रतिशोध लिँदाखेरि के भयो, देश जल्यो, युवा सकिए, आखिरी समस्या उस्ताको उस्तै, झन् बढी समस्या आयो।
अब अन्तिममा ब्याट्रीको कारणले मैले त यो भिडियोलाई छोट्याउने अनुमति चाहेँ।
भनेपछि योबाट त इन्डियाले सिक्नु पर्यो। अहिले
अन्तिममा जाँदा जाँदै वेदिका केसी र राधिका दासीहरूलाई भन्नु केही छ तपाईँको?
मेरो केही छैन, उहाँहरूले अब सरकारले कुन आधारले पक्रेर लिएर गएको छ, अब त्यो पक्रिँदाखेरिको ठिक हो कि होइन, होइन? भोलि उहाँलाई पक्रेर लिएर जाँदै गर्दाखेरि उहाँले गरेको कुनै पनि अब यदि उहाँले गल्ती गरेर छ भने त सजाय तुरुन्त दिनु पर्यो। यदि होइन रहेछ भने सरकारले किन पक्रेर लिएर गयो, त्यसको मानहानिको मुद्दा लाग्छ लाग्दैन सरकारलाई पनि। सरकारले चाह्यो भन्दैमा जतिखेर पनि जसलाई पनि ठ्याम ठ्याम पक्रेर लिएर गएर चाहिँ गर्न सक्ने होइन, त्यो गर्न नपाउनु पर्ने कुरा हो। सरकारले चाहने बित्तिकै मान्छे जसलाई पनि पक्रेर लिएर जाने हो भने त त्यो त प्रतिशोध भयो होइन। सबै कुरा बुझ्नुपर्ने हो। सरकार भनेको के हो त? सरकारले त बुझेर सबै कुरा एकदम क्लियर भएर चाहिँ अब यसलाई चाहिँ यो गलतै मान्छे रहेछ, यसलाई पक्रिनै पर्ने रहेछ भनेर पक्रेर लिएर गयो भने त्यो राम्रो हो। लाँदै भोलिपल्ट पर्सिपल्ट छोड्दै गरिदिएको त त्यसको अस्तित्व भएन। र पछि पनि यो सरकारलाई चाहिँ भविष्यमा पनि यो सरकारको कर्तृत्व रहिरहन्छ होइन। आम नेपाली जनताले बुझिरहन्छन् कि यो सरकारले यस्तो स्टन्ट गरेको थियो भन्ने कुरा, र भोलि यिनीहरू पनि सरकारबाट त छुट्लान्, यिनीहरूको पनि हैसियत त्यही होला, फेरि यिनीहरूलाई पनि अर्को आउने सरकारले त्यही गर्ला। अनि सधैँभरि जीवन त प्रतिशोधको राजनीति गरेर त हुँदैन। जे हो सत्य तथ्य पत्ता लाउनु पऱ्यो, भित्रैबाट अनुसन्धान गर्न मिल्यो नि, मान्छे भागेर त जाँदैन होइन। भित्रैबाट अनुसन्धान गरेर उहाँलाई पक्रेर लिएर गएको हो, गलतै गरेको हो भने ठिकै गर्यो सरकारले।
हिजो
यदि त्यही उहाँले भनेकै भरमा चाहिँ यदि लिएर गएको हो भने सरकार गलत हो फेरि।
हिजो हर्क साम्पाङलाई लखेट्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब त्यो हो भने चाहिँ सरकारले ती मान्छे को हुन् होइन? मलाई अझै पनि लाग्छ यो भनेको एकदमसँगले मैले मेरो जहाँसम्म लाग्छ यो यिनीहरूले नेपाली जनताले सो इच्छाले बुझेर र यसरी गएको होइनन्, यहाँ परिचालित छन्। को कहाँबाट परिचालित हुन् ती युवाहरू, ती जोईको भेष गर्नेहरू? किन हर्क साम्पाङलाई त्यसरी लखेटे होइन, लखेट्न खोजे होइन, त्यहाँ छिर्न दिएनन् होइन। हर्क साम्पाङ पनि एउटा यो देशको प्रतिष्ठित व्यक्ति हुन्, नेता हुन्, व्यक्ति हुन्।
नेता हो नि, पाँचौं दलको ठुलो नेता।
उनीलाई त्यस्तो गर्नु भनेको सामान्य कुरो होइन। यो सरकारले ती मान्छे को हुन् तिनीहरूलाई खोजेर चाहिँ एक एकलाई कारवाही गर्नुपर्छ। हर्क साम्पाङले के गरेको थियो? गाई काटेका थिएनन्, गाईको मासु खाएको देखाएको थिएनन्। भनेपछि यति हर्क साम्पाङलाई खेदै गर्नुपर्ने आवश्यकता चाहिँ थिएन होइन। तर किन गर्यो यो पनि एउटा सरकारसित प्रश्न छ।
त्यो चाहिँ
सरकारले राम्रो कदम गर्दै आएको थियो भने हामी यसलाई केही भन्दैन थियौँ। सरकारले के गर्छ, स्टन्ट गरेको छ नि त। हिजो हामीले देखाएको छौँ, आफूले आफूसँगै लिएर गएको गाडी पत्रकारको गेट अगाडि लाएर पत्रकारहरूलाई दोष दिन खोजेको त यही सरकार हो नि। न्यु रोडको फुटपाथमा लगेर आफ्नै मान्छे खटाएर अनि त्यहाँबाट यो सरकारले यो अर्को पार्टीहरूलाई चाहिँ बदनाम गर्न खोजेको यही सरकार हो नि त।
हो।
त्यसले गर्दाखेरि आज सरकार प्रतिशोधको भावनामा छ। त्यसले गर्दा हामीलाई सरकारप्रति नै विश्वास छैन।
त्यही विश्वास नभएको कारणले सरकारले प्रष्ट भन्नुपर्छ कि हिजो हर्क साम्पाङलाई त्यहाँबाट युवाहरू ती जोइका भेष लाउने ती युवाहरूले किन त्यसो गरे भन्ने कुरा प्रमाणित गरिदिनुपर्छ। होइन भने हामी सरकारप्रति नै अलिकता गम्भीर तरिकाले सोध्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
बुझ्नुभयो नि? हस् त।
नमस्कार।